Hello everyone, welcome back to my new vlog. अनि म आज चाहिँ तपाईहरुलाई कोरियाको एग्रिकल्चरमा के कस्तो कामहरु गर्नुपर्छ त्यो भिडियो ल्याएर आइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला है त गाइस।
हामी चाहिँ भेला पारेको घाँसलाई डोलो बनाएर र्याप हान्न जाँदैछौँ गाइस। यो चाहिँ कोरियाको खेतबारीमा छिर्ने गाडीहरू छिराउने बाटो हो, एकदमै राम्रो छ। हेर्नुहोस् त, गाउँको बाटो नै यस्तो राम्रो छ कोरियामा, गाडीहरू चलाउनु कति मजा आउँछ गाइस।
ओइ ओइ ओइ, के गर्छ, छेउतिर हालिहाल्दै गर्छ त।
ल हेर्नुहोस्, भेला पारेको घाँसलाई चाहिँ मेसिन फिट गरेर यसरी डोलो बनाउँछ ट्र्याक्टरले। हेर्नुहोस् यसरी। यसले चाहिँ भित्र पछाडिको त्यो जोडेको मेसिनले चाहिँ यसलाई चाहिँ भित्र लगेर चाहिँ पुरा खाँदी खाँदी डोलो बनाउँदैछ। ल गाइस, फाइनली यो डोलो भइसकेको छ। अब हेर्नुहोस् कसरी डोलो बनाएर निकाल्छ यो मेसिनले। ल हेर्नुहोस् त कति मजाले खाँदी खाँदी कति डोलो बनाएर निकालेको। यो यसको वेट पनि चेक गर्छ गाइस। यसको वेट चाहिँ लगभग 300 देखि 500 किलोसम्मको हुन्छ। अनि यसरी हामीले चाहिँ डोलो बनाउँछ। अब यो डोलो बनाइसकेकोलाई चाहिँ सेतो प्लास्टिकले ऱ्याप हान्छौँ। अनि यो चाहिँ सेतो प्लास्टिकले ऱ्याप हान्ने ट्र्याक्टर हो। अनि भित्रबाट साथीले रिमोटले, यो चाहिँ रिमोट सिस्टम हुन्छ, अनि रिमोटले काम गर्ने हो यो चाहिँ। अनि यसरी ऱ्याप हान्छ। अनि यसरी ऱ्याप हानिसकेपछि चाहिँ यो चाहिँ एक वर्षसम्म भित्रको घाँस चाहिँ कुहिँदैन, हावा पानी केही पनि छिर्दैन। अनि त्यसैले गर्दा एक वर्षसम्मको लागि हामीले स्टक गर्छौँ यो। अनि यसरी ऱ्याप हान्छौँ।
Sorry ass DJ. Sorry ass DJ.
यसरी साहुको छोराले चाहिँ डोलो बनाउँछ, घाँसलाई डोलो बनाएर यसरी राख्छ। अनि साथीको ट्र्याक्टरले चाहिँ त्यहाँ ऱ्याप हान्दैछ, सेतो प्लास्टिकले ऱ्याप हान्छ। अनि साथीले ऱ्याप हानेको त्यो डल्लो पराललाई चाहिँ मैले यसरी मिलाएर राख्दैछु। अनि यसलाई यसरी मिलाएर राखिसकेपछि फेरि सबै छाकप गरिसकेपछि चाहिँ यसलाई हामीले फेरि घरमा असार्छौँ। अनि आज अब यो लगभग अन्तिम बारी हो, यो गरिसकेपछि चाहिँ हामीले असार्छौँ।